रेफ्रीज्यूहरूको परिचयात्मक कार्यक्रमलाई जोड्न चाहन्छु। यो गेमको मुख्य एम्पायरमा हुनुहुन्छ प्रदेश रेफ्री तथा भलिबलको संयोजक गोविन्द ओलीज्यू, उहाँलाई परिचयको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी दोस्रो एम्पायरमा हुनुहुन्छ प्रदेश रेफ्री दिपेन्द्र चन्दज्यू, उहाँलाई पनि आफ्नो परिचयको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी लाइन जजमा हुनुहुन्छ रेफ्री सरी खेलाडी अमृत दागी, उहाँलाई पनि म परिचयको लागि अगाडि बोलाउन चाहन्छु। त्यसै गरी सेकेन्ड लाइन जजमा हुनुहुन्छ नवीन ओली, उहाँलाई पनि म परिचयको लागि अगाडि बोलाउन चाहन्छु। त्यसै गरी स्कोररमा हुनुहुन्छ कमल दिवस मगर, प्रदेश रेफ्री, उहाँलाई पनि म परिचयको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी टिम जुरीमा हुनुहुन्छ वीरबहादुर कंवर, राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ, उहाँलाई पनि म परिचयको लागि अनुरोध गर्न चाहन्छु। रेफ्री र रेफ्रीज्यूहरू र टिम अफिसियलको परिचयसँगै म खेलाडीतर्फको परिचयलाई जोड्न चाहन्छु। सर्वप्रथम त म नेरा नमुना मावि माउलाबोट रामकोटका खेलाडीको परिचयलाई जोड्न चाहन्छु। बसन्त सुनार, जर्सी नम्बर 9, आफ्नो परिचयको लागि अनुरोध गर्न चाहन्छु। दिलकिरण विक जर्सी नम्बर 5, डम्बर रोका मगर जर्सी नम्बर 6, सन्देश खड्का जर्सी नम्बर 2, मनोज घरती मगर जर्सी नम्बर 4, मदन बुढा मगर जर्सी नम्बर 8, नवीन शर्मा जर्सी नम्बर 15, दिपेन्द्र सुनार जर्सी नम्बर 7, किशोर राणा मगर जर्सी नम्बर 9। खेलाडीसँगै म टिम कोचको पनि परिचयलाई जोड्न चाहन्छु, जसको टिम कोचमा हुनुहुन्छ भीमबहादुर ओली, उहाँलाई पनि म परिचयको लागि अनुरोध गर्न चाहन्छु। र जसको टिम व्यवस्थापनमा हुनुहुन्छ कमल प्रकाश घरती मगर, उहाँलाई पनि म परिचयको लागि अनुरोध गर्न चाहन्छु। नेरा नमुना मावि मावलबोटको परिचयसँगै म बाल कल्याण मावि उपबाङको खेलाडीको परिचयतर्फ लाग्न चाहन्छु। सुजन परियार जर्सी नम्बर 6, अशोक रोका मगर जर्सी नम्बर 2, अर्जुन विक जर्सी नम्बर 5, निर्देश बुढा मगर जर्सी नम्बर 9, चक्रबहादुर बुढा मगर जर्सी नम्बर 8, जयेन्द्र थापा मगर जर्सी नम्बर 6, सुनिल रोका मगर जर्सी नम्बर 4, प्रकाश खत्री जर्सी नम्बर 3 र प्रशान्त बुढा जर्सी नम्बर 0 र टिम कोचमा हुनुहुन्छ विवश ओली। दुवैतर्फका खेलाडीको परिचयसँगै दुवै टिमलाई जितको शुभकामना दिनको लागि आजका अतिथिज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। पालिका अध्यक्षज्यू सुखबहादुर बुढा मगरज्यू, त्यसै गरी वार्ड अध्यक्षज्यूहरू, त्यसै गरी बुद्धिजीवीज्यूहरू, मैले बसमा आसन ग्रहण गराएर बस्नुभएका अतिथिज्यूहरू, म सबैको नाम वाचन गर्न असमर्थ रहेँ। कृपया आएर विक्रम बाथा मगरज्यू कहाँ हुनुहुन्छ? विक्रम बाथा मगरज्यू आइसक्नु भएको रहेछ, मैले अघि पनि नाम वाचन गरेको थिएँ। खेलाडीलाई जितको शुभकामना दिनको लागि दिइराख्नु भएको छ। यो एउटा महत्त्वाकांक्षी गेम हो, सबैको नजरमा परेको गेम। यो गेम पक्कै पनि एकदमै रोचक हुनेछ, एकदमै रमाइलो हुनेछ। त्यसैले त यो गेमको प्रतीक्षाको घडीमा सयौँ दर्शकहरू यहाँनिर उपस्थित हुनुहुन्छ। यति बेला हाम्रो सदस्य सचिव कहाँ हुनुहुन्छ, उहाँलाई पनि म बोलाउन चाहन्छु। मैले देखिरहेको छु, देखिरहेको छैन सदस्य सचिवज्यू ललित कुमार बुढा मगरज्यू। खेलाडीलाई जितको शुभकामनासँगै अब रेफ्रीको इसारासँगै हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। रेफ्रीको इसारासँगै हामीले कार्यक्रमलाई सरसर्ती अगाडि बढाउनेछौँ। दुवैतर्फका प्रधान अध्यापकज्यूहरू पनि आउनुभएको छ भने कृपया फोटो सेसनमा सरिक भइदिनुहोला। ज्यूहरू कमल दिवस मगर। उहाँको यो पुरस्कारलाई प्रोत्साहन स्वरूप पुरस्कारलाई।
र 2000 बराबरको भालेको पुरस्कार पनि व्यवस्था रहेको छ। खेलाडी साथीहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छ। दीपक श्रेष्ठज्यूबाट लोकतान्त्रिक आदिवासी जनजाति महासंघका लुम्बिनी प्रदेश महासंघका सचिव दीपक श्रेष्ठज्यूबाट यो 2000 बराबरको भालेको पुरस्कार व्यवस्था रहेको छ। उहाँले घोषणा गरिसक्नु भएको छ। यो गेमको विजेतालाई अग्रिम जितको शुभकामना दिन चाहन्छु। पक्कै पनि यो खुसियाली के पनि विश्वस्त हुनुहुन्छ होला भन्ने हामीले विश्वास राखेका छौँ। पक्कै पनि यो गेम एकदमै रोचक अनि रमाइलो हुनेछ। अब भने हाम्रो रेफ्रीज्यूहरूको सङ्केत साङ्केतिक अनुसार गेम सुचारू हुन गइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, टाढाबाट छरेर बस्नुभएका दर्शक महानुभावहरू नजिक आइपुग्नु होला, किनभने यस्तै पुरस्कारहरू फेरि पनि घोषणा हुन सक्छन्। यो गेम रमाइलो अनि रोचक हुनेछ। यसले गर्दाखेरि महिलातर्फको प्रथम स्थानको लागि हुने भएकोले महिला खेलाडी साथीहरू पनि एकदम तयार अवस्थामा बस्दिनु होला। फेरि पनि जानकारी गराउन चाहे खुसीको खबर, जसले जित्छ चुलो बनाएर तपाईँहरू कोर्टमा मैदानमा प्रवेश गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। यति बेला हामीले देख्न सक्छौँ खेलाडी आफ्नो कोअर्डिनेसनमा हुनुहुन्छ, टिमको सहित टिम क्याप्टेन र खेलाडी सहित गेमको पोजिसनको लागि आफ्नो कोअर्डिनेसन गरिराख्नु भएको छ। हामीलाई थाहा छ यो गेम एकदमै बवाल हुनेवाला छ। मैले अगाडि पनि भनेको थिएँ, बारम्बार भनिरहेको छु, तपाईँहरूको हारलाई हार नमान्नुहोला। यो एउटा सिलेक्सन गेम हो र एउटा मेडलको लागि पनि हो। दुवैतर्फको चुनौती छ यो गेममा। यो गेम तपाईँहरूले पक्कै पनि उत्कृष्ट प्रदर्शन गर्नुभयो भने यहाँबाट सिलेक्सन भएर तपाईँहरू जिल्लामा जानुहुनेछ, जिल्लाबाट सिलेक्सन भएर तपाईँहरू प्रदेशको यात्रा हुनेछ। प्रदेशमा पनि राम्रो प्रदर्शन गर्नुभयो भने तपाईँहरूको यात्रा पनि हतोत्साहित नभएर एकदमै खुलेर आफ्नो गेमलाई प्रदर्शन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। किनभने तपाईँहरू नै हाम्रो गहना हो, खेलाडी भनेको राष्ट्रको गहना हो। त्यसैले तपाईँहरूले राम्रो प्रदर्शन गर्नुभयो भने परिवर्तन गाउँपालिकाको एउटा शान अनि इज्जत रहनेछ। फेरि एउटा यो भलिबल राष्ट्रिय गेम पनि हो, देशको एउटा गौरवको गेम पनि हो। त्यसैले गर्दा यो भलिबललाई सबै दर्शक महानुभावहरूले फरक ढङ्गले अलिकति यो अन्य गेमहरूभन्दा अलिकति यसलाई हेर्ने गर्नुहुन्छ। त्यसैले यो गेम महत्त्वाकांक्षीको रूपमा रहेको छ। यति बेला भने सर्भिसको पालो उपवाङको रहेको थियो भन्ने गर्दा गेम अत्यन्त राम्रो प्लेसिङ गर्दै उपवाङले खाता खोल्न सफल। जति बेला आवश्यकता पर्छ खाता खोलिसकेको छ उपवाङले। 1-0 यति बेलाको स्कोर रहेको छ 1-0। यति बेला भने मावि मौलबोट र मावि उपवाङ बीच प्रथम स्थानको लागि खेल भइरहेको छ। सर्भिसको पालो अत्यन्त राम्रो स्पाइक, अत्यन्त राम्रो स्पाइक, जर्सी नम्बर 9 का खेलाडी उहाँबाट अत्यन्त राम्रो स्पाइक गर्दै मावलाबोटले पनि आफ्नो स्कोर लिस्टमा नम्बर थप्न सफल। 1-1, 1-1। अत्यन्त राम्रो स्पाइक, रिसिभ उपवाङ, सर्भिस मावलाबोट। र अत्यन्त राम्रो स्पाइक थियो तर ब्लक हुन पुग्यो। बल अलिकति खेलाडीको तालमेल नमिल्दा पोलमा ठोकियो, अलिकति यसको फाइदा मावलाबोटलाई हुन पुग्यो। स्कोर रहेको छ 2-1, 2-1। अलिकति मिस्टेक हुन पुग्यो जसको फाइदा मावलाबोटलाई नै भयो। हामीले दर्शकहरूको बाक्लो उपस्थिति देख्न सक्छौँ। फाइनल जस्तो भइरहेको छ। र यो स्कोर अत्यन्त राम्रो प्लेस, अत्यन्तै राम्रो रिसिभ पनि अत्यन्तै राम्रो ब्लक। हेरौँ यो गेम यो स्कोर कसको कोटामा पर्छ। अत्यन्त राम्रो प्लेसिङ थियो तर जालीले साथ दिएन उपवाङका खेलाडीबाट, जसको प्रत्यक्ष फाइदा मावलाबोटलाई। स्कोर रहेको छ 3-1। यति बेला भने लगातार रूपमा मावलाबोटले आफ्नो स्कोर लिस्टमा नम्बर थप्न सफल भएको छ। लगातार रूपमा आफ्नो स्कोर लिस्टमा नम्बर थप्दैछ मावलाबोटले। हेरौँ यति बेला भने उपवाङलाई एकदमै जरुरी छ यो अङ्कको एकदमै।
राम्रो प्रयास त थियो माउलाबोटको, तर बल दुर्भाग्य भन्नुपर्छ रेखाभन्दा बाहिर हुन पुग्यो। हेरौँ यति बेला जर्सी नम्बर 4बाट एकदमै उत्कृष्ट स्पाइक। जति बेला आवश्यकता थियो माउलाबोटलाई उति बेला स्कोर दिलाएका छन् जर्सी नम्बर 4 का खेलाडी भाइले। उनको भविष्य एकदमै राम्रो देख्न सक्छौँ हामीले। स्कोर रहेको छ 4-2। यति बेला भने उपबाङलाई एकदमै जरुरी छ स्कोरको। हेर्न सक्छौँ टिम कोच पनि एकदमै चुनौती, एकदमै राम्रो प्लेसिङ, तर बल रिसिभ हुन पुग्यो। बल एकदमै चुनौतीका बावजुद पनि जालीले साथ दिएन उपबाङलाई, जालीले साथ दिएन, जसको प्रत्यक्ष फाइदा मावि माउलाबोटलाई 2-1, 2-1। यति बेला सरी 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 5-2, सरी 5-2, 5-2, माउलाबोट 5 उपबाङ 2। यति बेला भने उपबाङलाई यो स्कोरको एकदमै आवश्यकता छ, तर जालीले साथ दिएन, दुर्भाग्य भन्नुपर्छ। यति बेला स्कोर रहेको छ 6-2। यति बेला हामीले देख्न सक्छौँ उपबाङका कोच पनि अलिकति चुनौती, अलिकति प्रेसरमा रहेको देख्न सक्छौँ, किनभने यो स्कोरको एकदमै जरुरत छ, उपबाङलाई एकदमै जरुरत छ स्कोरको।
यो मात्रै यस्तो हो क्या, गेम यिनीहरूको सेम सेमै छ, जसले औँला बढायो त्यही हो क्या।
हेरौँ, एकदमै राम्रो प्लेसिङ थियो तर दुर्भाग्य भन्नुपर्छ उपबाङका खेलाडीबाट अलिकति तालमेल नमिलेकै भन्नुपर्छ। यति बेला लगातार रूपमा आफ्नो स्कोर लिस्टमा अङ्क थप्दैछ माउलाबोटले 7-2। यति बेला भने यो फाइनल गेम रेडियो मालाश्रीको आधिकारिक पेजबाट प्रत्यक्ष प्रसारण पनि भइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। प्रत्यक्ष प्रसारण भइरहेको छ र यो गेमको डकुमेन्ट्री बनेर केबी गुरुङको अफिसियल पेजमा पनि आउनेछ। यहाँहरू त्यो पेजमा गएर हेर्न सक्नुहुनेछ र यो गेम जहाँ जो हुनुहुन्छ या प्रत्यक्ष रूपमा उपस्थित हुनुहुन्न भने रेडियो मालाश्रीको अफिसियल पेजमा प्रत्यक्ष प्रसारण भइरहेको छ। लगातार रूपमा माउलाबोट उपबाङमा हाबी भएको देख्न सक्छौँ हामीले। यति बेला मावि माउलाबोट उपबाङमा एकदमै हाबी भएको देख्न सक्छौँ। लगातार रूपमा आफ्नो स्कोर लिस्टमा नम्बर थप्दैछ माउलाबोट 8-2। यति बेला 6 अङ्कको अग्रता दिँदैछ माउलाबोटले उपबाङलाई। यो एकदमै जरुरत छ, तर स्पाइक राम्रो थियो, त्यति राम्रो ड्रप पनि। एकदमै राम्रो प्लेसिङ जर्सी नम्बर 6बाट एकदमै राम्रो प्लेसिङ। जति बेला आवश्यकता थियो जर्सी नम्बर 6 का खेलाडी भाइले उपबाङलाई स्कोर दिलाउन सफल भए। 3-8। यति बेला 5 अङ्कको अग्रता दिँदैछ मावि माउलाबोटले। हेरौँ, एकदमै राम्रो स्पाइक थियो तर बल बाहिर आउन पुग्यो, बल बाहिर आउन पुग्यो। यो रेफ्रीको सङ्केत अनुसार बल बाहिर आउन पुग्यो, जसको फाइदा उपबाङलाई स्कोर रहेको छ 4-8, 4-8। एकदमै गेममा फर्किसकेको छ भन्नुपर्छ यति बेला माउलाबोट उपबाङ, सरी उपबाङ। अत्यन्त राम्रो स्पाइक थियो तर दुर्भाग्य बल बाहिर आउन पुग्यो, जसको फाइदा उपबाङलाई स्कोर रहेको छ 5-8। यति बेला भने आफ्नो स्कोर अङ्क अग्रता घटाइरहेको छ उपबाङले। टाइम आउटको फाइदा उठाइरहेको छ उपबाङले। अत्यन्त राम्रो स्पाइक, अत्यन्त राम्रो स्पाइक जर्सी नम्बर 4 का खेलाडी भाइबाट। जति बेला आवश्यकता थियो त्यति बेला नै माउलाबोटको 4 नम्बरका भाइले आफ्नो स्कोर लिस्टमा नम्बर दिलाए 9-5, 9-5। यति बेलाको स्कोर रहेको छ 9-5। यति बेला यो स्कोर एकदमै आवश्यकता छ उपबाङलाई। हेरौँ कसको कोल्टामा जान्छ। अत्यन्त राम्रो स्पाइक, बल दुर्भाग्य भन्नुपर्छ बाहिर। अत्यन्त राम्रो स्पाइक थियो जर्सी नम्बर 8 का खेलाडीबाट, तर बल बाहिर उठ्दा पुग्दा फाइदा उपबाङलाई स्कोर रहेको छ 6-9, 6-9। गेममा फर्किसकेको छ भन्नुपर्छ उपबाङ। अत्यन्तै राम्रो स्पाइक थियो तर बल सरी नेट टच हुन पुगेछ जर्सी नम्बर 2बाट, जसको फाइदा उपबाङलाई स्कोर रहेको छ 7-9।
अब फेरि उताबाट नम्बर लिन्छ। जति खेल्नुहुन्छ क्या।
यति बेला भने 2 अङ्कको अग्रता मात्र छ रामकोटलाई। अत्यन्त राम्रो स्पाइक, अत्यन्त राम्रो स्पाइक माउलाबोटबाट, अत्यन्तै राम्रो स्पाइक। यति बेला उपबाङलाई यो अङ्कको एकदमै जरुरत छ खेलमा फर्किनको लागि, किनभने हामी माउलाबोट उपबाङमाथि हाबी भएको देख्न सक्छौँ। अत्यन्त राम्रो स्पाइक, तर बल बाहिर उड्न पुग्यो। दुर्भाग्य भन्नुपर्छ उपबाङको लागि, जसको फाइदा मावि मावलाबोटलाई। स्कोर रहेको छ 7-11,
11.5।
7-11। हेरौँ अझ पनि गेममा फर्किने ठुलो बिग चान्स उपबाङ। अत्यन्त राम्रो स्पाइक, अत्यन्त राम्रो स्पाइक, उत्कृष्ट उत्कृष्ट स्पाइक। जर्सी नम्बर 5 को खेलाडीबाट अत्यन्त राम्रो, अत्यन्त राम्रो उत्कृष्ट स्पाइक गर्दै गेममा फर्किने चान्स, तर दुर्भाग्य भन्नुपर्छ बल जालीमा हुन पुग्यो। सर्भिस बल नकट्टा, जसको फाइदा मावलाबोटलाई। स्कोर रहेको छ 12-8, 12-8। यति बेला भने 4 अङ्कको अग्रता लिँदैछ मावि मावलाबोट। यति बेला देख्न सक्छौँ मावि उपबाङ अलिकति प्रेसरमा देखिन्छ। अत्यन्त राम्रो स्पाइक तर त्यतिकै रिसिभ पनि अत्यन्त राम्रो स्पाइक, तर उत्तिकै ब्लक पनि, प्लेसिङ राम्रो, स्पाइक हेर्न सक्छ, प्लेसिङ राम्रो छ, अत्यन्त राम्रो स्पाइक, त्यतिकै राम्रो रिसिभ पनि, अत्यन्त राम्रो स्पाइक, उत्कृष्ट स्पाइक। लगातार रूपमा जर्सी नम्बर 5 का खेलाडीहरूले यति बेला मावलाबोटतर्फ हाबी भइरहेको देख्न सक्छौँ हामीले। लगातार रूपमा कुनै नो चान्स, कुनै चान्स दिइरहेका छैनन् जर्सी नम्बर 5 का खेलाडी भाइले। अत्यन्तै उत्कृष्ट स्पाइक गर्दै उपबाङलाई गेममा फर्काउने ठुलो भूमिका खेल्दैछन्। जर्सी नम्बर 5 का खेलाडीबाट फेरि पनि देख्न सक्छौँ हामीले, तर अब रिसिभ हुन पुग्यो। अत्यन्त राम्रो स्पाइक, अत्यन्त मावलाबोटबाट त्यतिकै राम्रो प्लेसिङ, अत्यन्त राम्रो प्लेसिङ। जर्सी नम्बर 5 को भाइबाट अलिकति हेरौँ मावलाबोटका खेलाडीबाट अत्यन्त राम्रो स्पाइक, तर त्यतिकै राम्रो रिसिभ पनि। 5बाट no chance, no chance, no chance, no chance, no chance. Jersey number 5 का खेलाडी भाइबाट एकदमै राम्रो उपबाङलाई अङ्क दिलाइरहेका छन्। जर्सी नम्बर 5ले यति बेला उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। यति बेला स्कोर रहेको छ 10-12। यति बेला उपबाङ गेममा फर्किसकेको भन्नुपर्छ। जर्सी नम्बर 5 का खेलाडी भाइले उपबाङलाई हेरौँ, अत्यन्त राम्रो स्पाइक थियो तर बल बाहिर हुन पुग्यो। दुर्भाग्य जर्सी नम्बर 8 का खेलाडी भाइबाट, जसको प्रत्यक्ष फाइदा उपबाङलाई। 11-12, 11-12, जम्मा एक अङ्कको अग्रता लिँदैछ मावि मावलाबोट। अत्यन्त राम्रो ब्लकिङ स्पाइक उत्तिकै थियो तर ब्लक उत्तिकै हुन पुग्यो। यो हेरौँ जर्सी नम्बर 5बाट अत्यन्तै राम्रो। यति बेला हामी जर्सी नम्बर 5 का खेलाडी भाइ एकदमै चलेको देख्न सक्छौँ। बिग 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 चान्स छ उनलाई, तर उनले भने यति बेला मावलाबोट माथि उपबाङ हाबी भएको देख्न सक्छौँ। हुन त बराबरीको अङ्क छ, तर अग्रता जति अग्रता लिड गइरहेको थियो, तर लगातार रूपमा आफ्नो स्कोर लिस्टमा अङ्क थप्दै उपबाङ अत्यन्तै राम्रो उत्कृष्ट प्लेसिङ लिफ्टर भाइबाट एकदमै राम्रो प्लेसिङ। जति बेला मावलाबोटलाई आवश्यकता थियो लिफ्टरले एकदमै माइन्ड सेट माइन्ड लगाएर स्कोर थप्न सफल, उत्कृष्ट प्रदर्शन गर्न सफल। स्कोर रहेको छ 13-12। हेरौँ हेरौँ जर्सी नम्बर 5 भाइबाट no big, no chance, no chance. उनले भने उनले नै मिस्टेक गरे। जर्सी नम्बर 5बाट यो मिस्टेक भयो, सायद यो मिस्टेक हुनुहुँदैन थियो। यति बेलाको स्कोर रहेको छ 14-12। यति बेला भने लगातार रूपमा मावि मावलाबोटले स्कोर थप्न सफल। हेरौँ यति बेला big mistake, big mistake, big mistake jersey number 5बाट big mistake, जसको प्रत्यक्ष फाइदा मावि मावलाबोटलाई। स्कोर रहेको छ 15-12। लगातार रूपमा आफ्नो स्कोर लिस्टमा नम्बर थप्न सफल भइरहेको छ मावि मावलाबोट। यति बेला भने उपबाङलाई स्कोरको आवश्यकता छ, स्कोरको आवश्यकता छ। यो चान्स मिस गर्नु हुँदैन उपबाङले। अब भने फेरि हेरौँ, एकदमै राम्रो प्लेसिङ थियो तर त्यत्तिकै राम्रो चलाकीपूर्ण ढङ्गले बल लिन सफल भए। एकदमै राम्रो प्रतिस्पर्धात्मक चलाकीपूर्ण गेम, चलाकीपूर्ण गेम एकदमै जर्सी नम्बर 7, जर्सी नम्बर 7 मावि उपबाङ माथि हाबी भइरहेको देख्न सक्छौँ। यति बेला मावि उपबाङमाथि मावि मावलाबोटका जर्सी नम्बर 7 लिफ्टर भए हाबी भएको देख्न सक्छौँ। नो चान्स। यति बेला दुई टिमले आफ्नो स्कोर लिस्टमा लगातार रूपमा एक अङ्क थप्दै थप्दै आफ्नो टिमलाई अगाडि बढाइरहेका छन्। यति बेलाको स्कोर रहेको छ 16-12, 4 अङ्कको अग्रता लिँदैछ मावि मावलाबोट।
यो अङ्कको भने अत्यन्त आवश्यकता छ। जर्सी नम्बर 5, मैले भन्ने गर्छु जर्सी नम्बर 5बाट पक्कै पनि केही न केही हुन्छ। जर्सी नम्बर 5 एकदमै उत्कृष्ट स्पाइक मावि उपवाङ, यो एकदमै आवश्यकता थियो। एकदमै बल रेफ्रीको सङ्केतलाई हेरिदिनु होला, बल बाहिरबाट नफालिदिनुहोस्। यति बेलाको स्कोर रहेको छ 13-16। जर्सी नम्बर 5 यति बेला सर्भिसमा हेर्न सक्छौँ। एकदमै उनी भित्र त हाबी भइरहेका थिए माउलाबोटमाथि, उनी बाहिरबाट पनि हाबी भइरहेका छन्। जर्सी नम्बर 5 यति बेला उपवाङ, जर्सी नम्बर 5 उपवाङ माउलाबोटमाथि सर्भिसबाटै हाबी भइरहेको देख्न सक्छौँ। सर्भिसबाट एक नम्बर गौरव थपनले एकदमै राम्रो राम्रो यति बेला भने टेक्निकल फल सेकेन्ड इम्पायरको भूमिका सङ्केत अनुसार यो स्कोर मावि उपवाङलाई खेलमा फर्किसकेको छ भन्नुपर्छ। मावि उपवाङ 15-16, 15-16 मात्र एक अङ्कको अग्रता छ। एकदमै राम्रो स्पाइक, एकदमै राम्रो स्पाइक। जर्सी नम्बर 6 नो चान्स, एकदमै राम्रो स्पाइक। ओ my God, जति बेला आवश्यकता थियो उपवाङलाई उनले उति बेला नै आफ्नो टिमलाई अङ्क दिलाए। एकदमै उत्कृष्ट स्पाइक। यति बेला भने मावि माउलाबोटलाई आवश्यकता छ 6 नम्बर जर्सीका अत्यन्तै राम्रो, उत्तिकै राम्रो बिग मिस्टेकमा उपवाङबाट, जसको फाइदा माउलाबोटलाई। स्कोर रहेको छ 17-16, 17-16, 17-16। यो स्कोर भने यति बेला उपवाङलाई आवश्यकता रहेको छ फेरि गेममा फर्किनको लागि। हेरौँ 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 हेरौँ, नो चान्स, नो चान्स, उनीहरूले मिस।
क्विक दुईपट्टि रहेछ क्या, क्विक दुईपट्टि रहेछ क्या दुइटै टिममा। क्विक नभए त काम हुन्छ। क्विक नभए भने गेम सोलो गेम छ त। क्विक त हुनैपर्छ क्या गेममा।
हेलो हेलो हेलो, अलिकति हाम्रो टेक्निकल मिस्टेक भएको छ। हाम्रो स्वयंसेवक भाइहरू कहाँ हुनुहुन्छ, कृपया हामीसँग आइदिनु होला। अत्यन्त राम्रो स्पाइक, उत्तिकै राम्रो रिसिभ पनि, रिसिभ उत्तिकै राम्रो पनि रहेको छ। स्वयंसेवक भाइहरू कहाँ हुनुहुन्छ? अत्यन्त राम्रो स्पाइक, ब्लक उत्तिकै राम्रो, अलिकति तालमेल मिलाएको छैन। जर्सी नम्बर 6, जर्सी नम्बर 6 अत्यन्त राम्रो स्पाइक, उत्तिकै राम्रो, अत्यन्त राम्रो रिसिभ। सफल हुन सकेन उपवाङबाट, जसको प्रत्यक्ष फाइदा मावि माउलाबोटलाई। स्कोर रहेको छ 19-17, 19-17। यति बेला भने फेरि पनि हाबी भइरहेको छ मावि माउलाबोट उपवाङमाथि हाबी भइरहेको देख्न सक्छौँ। यति बेला अत्यन्तै जरुरी छ उपवाङलाई यो अङ्कको, तर बिग चान्स, बिग चान्स मिस्टेक गरे, जसको प्रत्यक्ष फाइदा उपवाङलाई।
जिउ भयो त उनीहरूले पनि ठुक्छ क्या त पार्टनरको त्यो हुँदैन।
कति हो पोइन्ट?
लास्ट भयो, लास्ट 20 भयो क्या।
यताको लास्ट।